पुरा गिफ्ट पाएको छ हाम्रो नानीले। आज चाहिँ हामी नानीको गिफ्ट खोल्ने हो। बर्थ सर्टिफिकेटहरूको लागि सबै एप्लाई गरिसक्यो। कक्कुको रुम अहिले यहाँ आमा बाबा सुत्नु। तेलहरू हेर्नु न, गाउँलेले ल्याइदिनु चाहिँ fix duty.
ए ऊ
Congratulations Rabu and Sagar.
अनि मेरो दाजु भाउजूलाई धन्यवाद।
ल कसले दिनुभएको?
यो हामीलाई काकीले।
ए
ए
हेर र।
Thank you सबैलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो छोरा हो,
कोक्रामा मानेको हेर्न फेरि कोक्रामा मानिरहेछ, कोक्रामा बोकेको त।
कक्कुले बोकिराख्नु भएको छ बोजूले हो।
ए ल कोक्रामा पनि यता उता ठोकिन्छ।
ल के हेर्दै पो छ टुलटुल, आँखा पो खोल्दैछ घरिघरि, खोटाक खोटाक गर्दा।
सक्कुले उहिले बोकेको है, त्यो त बाबालाई बिर्स्यो।
उहिले बोकेको हामीलाई। ल
कोक्रामा यता हिँड्दा पनि ठोकिन्छ, उता हिँड्दा पनि ठोकिन्छ घरि।
आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो अस्ति नौरानमा पुरा गिफ्ट पाएको छ हाम्रो नानीले। आयामा ऊ त्यो सोफातिर राखिरहेको छौँ, ड्याममै छ यतातिर। त्यो गिफ्टहरू अनबक्सिङ भन्छ, अनप्याकिङ भन्छ। आज गिफ्ट खोलेर देखाउँछौँ हाम्रो नानीले के के पाएको रहेछ गिफ्टहरू, त्यो कुरा देखाउने। आज चाहिँ हामी 16 दिनको हाम्रो छोरो कोक्रोमा मजाले सुतिरहेको छ। हामीले केही भ्याइरहेको थिएन हो, स्याङ फस्याङ भइरहेको थियो। अब आज चाहिँ हामी यो सबै खोलेर मजाले तपाईँहरूलाई देखाउँछौँ। पुरा गाउँभरिकोले गिफ्ट्सहरू ल्याइदिएको थियो, सरसामानहरू होइन, के के चाहिने सामग्रीहरू सबै ल्याइदिएको छ, भित्र राखिरहेको छ। गाउँले जीवनको मिठास चाहिँ त्यस्तो हुन्छ। सबै सबै के के पाउँदैछ भन्नु त र अन्डाहरू, साबुन, तेल हो, के के ड्याममै छ
गाउँले गाउँले हुन्छ है।
मेथीहरू, जिरा, मसलाहरू।
सबै। हेरिहाल्नुहोस्। आमा बोजू कुखुरो बोकेर
त्यो पनि नेटैसँग, त्यो पनि नेटैसँग पो रहेछ त है भाइ।
नेटसँगै होला हो, मजाले चिल्छ हेर, सुतिरहेको छ हेर्नु न।
नेटसँगै
मैले मेरो नानीको हिजो अस्तिको दिन गएर बर्थ सर्टिफिकेटहरूको लागि सबै एप्लाई गरिसकेको छु। अनि त्यहाँनिर कति डकुमेन्ट्सहरू चाहिँदो रहेछ, तपाईँकोमा भएको जति सबै पेपर लगेर त्यसलाई दुई दुई कपी जेरक्स गरेर फोटोकपी गरेर लाँदा पनि भइहाल्ने रहेछ। पहिला बर्थ रिपोर्ट हुन्छ, त्यो पिङ्क कलरको पेपर त्यो पछि डिस्चार्ज पेपर हुन्छ। बर्थ रिपोर्ट चाहिँ ओरिजिनलै राख्दो रहेछ, डिस्चार्ज पेपर चाहिँ जेरक्स हुन्छ। आमा बाबाको आधार कार्डहरू, हाम्रो सरकारी गभर्मेन्ट हस्पिटल, डिस्ट्रिक्ट हस्पिटलमा जन्मेको नानी, त्यो भएर हामीलाई इजी भयो। हामीले एप्लाई गर्दाखेरि 21 दिनभित्रमा एप्लाई गऱ्यौँ। हाम्रो नानीको नाम दिनु पर्यो होइन, आमा बाबाको नाम, अनि नाममा कतिवटा स्पेलिङहरू चाहिँ मजाले चेक गर्नु पर्दो रहेछ। त्योहरू सबै कन्फर्म गरेर आएको छु। अब कति 10-15 दिनभित्रमा हाम्रो नानीको document, first document birth certificate आउँछ। हिजो अस्तिको दिन मात्रै हाम्रो कक्कु भर्खर बित्नु भएको, कक्कुको पनि डेथ सर्टिफिकेटको लागि एप्लाई गऱ्यौँ, त्यो पनि आइसक्यो। यता एएनएमले सिग्नेचर गरिदिँदो रहेछ एउटा फर्ममा, त्यो लगेर माथि हामीले मेडिकल अफिसर हाम्रो ब्लकको सुकेमा गएर सिग्नेचर गरायौँ, अनि कज अफ डेथ हालिदिन्छ। त्योपछि यहाँ गएर ग्राम पञ्चायतमा डेथ सर्टिफिकेट पनि बनाइसक्यौँ होइन। अब बर्थ सर्टिफिकेट चाहिँ आउनु आँटेको छ भाइको। अनि म तपाईँलाई यहाँभित्र हेर्न न, बिचरा हाम्रो कक्कुको रुम अहिले यहाँ आमा बाबा सुत्नुहुन्छ हो, यस्तो छ। यहाँभित्र चाहिँ हाम्रो भित्र कोठा, यता हेर्नु न, यो सबै तेलहरू हेर्नु न, गाउँलेले ल्याइदिनु भएको है नौरानको दिन ड्याम्मै। यतातिर पनि छ। गाउँले इष्टमित्रको सम्बन्ध भनेको चाहिँ यस्तो हुन्छ होइन। मरमसलाहरू सबै क्या, सबै सबै गाउँलेहरूले माया गरेर ल्याइदिनु भयो। यो हो गाउँले जिन्दगीको मिठास। पहिलाको भ्लग्समा देख्नुभयो होइन, नानीको नौरनमा उताबाट पनि आउनु भएको थियो, अलिक पछि आउनुभयो उताबाट 2-4 दिन बादमा। अनि गाउँघरकोहरू त्यही दिन र अलिक दिन गर्दै आउनुभयो, आज पनि आउनुहुन्छ होला सायद। सो सबै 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 गाउँले इष्टमित्रहरूप्रति पनि म एकदम आभारी छु। र हाम्रो नानीलाई हामीलाई माया गरेर हामीलाई चाहिने सामग्रीहरू ल्याइदिनु भयो, देखाइहालेँ मैले तपाईँहरूलाई होइन अहिले भर्खर। अनि गिफ्ट्सहरू यसरी थुप्रिरहेको छ। ए पहिलाको याद आउँदैछ यो गिफ्टहरू देख्दा त। बिहामा पनि हामीले यहीँ बसेर ड्याम्मै गिफ्ट्सहरू थियो, त्योहरू खोलेको थियौँ हामीले हो। ए आज चाहिँ हामी नानीको गिफ्ट खोल्ने हो, खोल्छौ र बो? साथीभाइहरूले पनि पठाइदिएको छ हामीलाई, पार्सलहरू गरेर पठाइदिएको छ साथीहरूले पनि हो, त्यो गिफ्टहरू पनि खोल्छौँ। बाजेले कोपाले बनाइदिनु भएको टापा अस्ति त हामीले यहाँ उयो गरेको थियौँ, पछि तार लगाइदिएर अहिले झन् बलियो भएको छ, चुहाइले खालि गरेको थियौँ हो।
तार लगाइदियो,
ल त्यो अहिले बर्खायाममा परेकोले गर्दाखेरि लुगा नसुकेर चाहिँ यसरी कोइलामा सुकाउनु पर्ने स्थिति छ।
तार नभएर।
अनि बोजूको कक्कुको चाहिँ फिक्स ड्युटी।
ए ए हेर्दैछ, हेर्दा सुत्यो।
नाति सुत्यो अहिले त।
बोकेको पनि सब चाल पाउँछ हौ अहिले त।
उसलाई टट्टी पिसाब गरेको छ, चिसो भएन कम्बर उचाल्दै चुइकिँदै रुनु थाल्छ, भोक लाग्यो भने मुख आराम गर्छ हो, उसले सबै बताउँछ।
सबै बताउँछ।
सुन्दैछ नि, हेर्दैछ नि।
ए बोकेर हिँडेको राखेको सब चाल पाउँछ।
बाठे भएको छ है छोरा।
ऊ कहाँ बुझेछ, कराउँदैछ।
ऊ
आमाको स्वर सुनेर होला हौ।
अँ दुध गनाउँछ नि त, दुध गनाएर।
आमालाई चिनिहाल्दो रहेछ फेरि है।
अँ दुध गनाएर।
चिनिहाल्छ नि।
स्वर पनि सुनाउँदैछ हो हाम्रो नानीले।
के भएको?
ल यस्तो छ, छोड म गर्छु।
यो च्यादर टकटक होइन, यो मलाई मजा लाग्छ नि त पट्टाउने।
ए आमा अहिले अलिक तङ्ग्रेको छ, अहिले कस्तो छ? ठिकै छ? पेट अलिक दुख्दैछ?
अहिले ठिकै छु। गरम भयो भने मात्रै दुख्छ, बाफिन्छ कि चिलाउँछ।
उसको मोटामोटी दबाई सकेको छ अहिले, क्याल्सियम र आइरनको ट्याब्लेट चल्दैछ। नानीलाई पनि दिँदैछौँ दबाई, दिनुपर्छ नानीलाई पनि। ल उसको डाइट चाहिँ सुपहरू खाँदैछ उसले, सादा सुपहरू पनि खाँदैछ हो। अब 10-15 दिन एक महिनासम्म सादा खानै खानु भनेको, हुनु त डक्टरले नबार्नु भनेको छ, सबै खाँदा हुन्छ भनेको छ, तर अब ब्रेस्ट फिडिङको थ्रुबाट नानीलाई अलिक असर पर्छ पिरो सिरो मसला खायो भने भनेर चाहिँ हामीले अलिकति बारेको।
हुन्छ।
खासमा भन्ने चाहिँ अब मेडिकली हो भने चाहिँ नबार्दा पनि हुन्छ भन्ने भनाइ छ। सो दुइटै तरिकाले होइन, एउटा ट्रेडिसनल वेमा हामी कसरी यो कुरा गर्दै आएको त्यो पनि फलो गर्नु पऱ्यो। मेडिकली खालि जानु पनि भएन, हामी ट्रेडिसनल खालि जानु पनि भएन, दुइटाको तालमेल मिलाएर चलिरहेको छौँ। सो जे हुँदैछ सबै राम्रै हुँदैछ हेर्न न। ए लुगाहरू नसुकेर यतातिरै। अनि यो हामीले अर्को बेबीको अर्को गिफ्ट पाएको छौँ, अर्को बेबी गिफ्ट प्याक पाएको छौँ। यो मनोज दादा र भाउजूले दिनुभएको हामीलाई। ठिकै त्यो डाइपर ऱ्यास क्रिम छ यहाँनिर, त्यो पनि चाहिरहेको थियो, ठिकै पायौँ। अनि अलिकति हामीले पहिला लिएको भन्दा अझै ठुलो पनि रहेछ। ए रब
मेरो दाजु भाउजूलाई धन्यवाद यस्तो दामी गिफ्ट दिनुभएकोमा है।
ठिकै पाएछौँ। यहाँ वाइप्स पनि छ, यो डाइपर ऱ्यास क्रिम छ, यस्तो छ। अनि हाम्रो चाहिँ सानसानो थियो पहिला लिएको चाहिँ बट्टाहरू हो, यसमा चाहिँ ठुल्ठुलो रहेछ धेरै धेरै।
यसमा चाहिँ ठुलो रहेछ। ए धेरै धेरै पनि रहेछ है।
एकजना साथीले अझै पठाइदिएको छ, मैले ल्याइकन आएको थिएँ विशाखाले।
ए
ए योहरू पनि गिफ्टमै आएको हो, यो डाइपर गिफ्टमा आएको, यो चाहिँ हामीले किनेको हो।
ए अँ यो
यहाँ पनि छ एउटा चाहिँ मैले नअटेर माथि छोडिरहेको छु रुममा, त्यसमा चाहिँ सायद ब्ल्याङ्केटहरू बेबी सुट समथिङ त्यस्तो के होला।
ए
मैले ल त यो खोला त हेरौँ त,
च्यातिङ
च्यात न के भन्नु के हो। ए लु नोट पनि रहेछ यहाँ। A gift from Visakha Pradhan, congratulations dearest Rabu and Sagar, from Visakha and Raj, from Visakha Pradhan.
ए
ल नोटसँगै रहेछ है, नोटसँगै आउँदो रहेछ एमाजोनबाट है। ल ल thank you so much साथी Visakha and Raj, thank you so much.
रहेछ है। ल
हामीले गिफ्ट यहाँ अनप्याक गर्दैछौँ हो।
Congratulations dearest Rabu and Sagar from Vishakha and Raj from Vishakha Pradhan.
ए यहाँ पनि रहेछ। ल
Thank you मेरो साथी।
विशाखाले यो अल the way from उता दिल्लीबाट पठाइदिनु भएको हो, विशाखाले साथीले पठाइदिएको।
ए
Thank you so much.
यो चाहिँ हाम्रो दिल्लीबाट आएको गिफ्ट।
ल ओ आइसरा
अब त यही लगाइदिनु पर्ने रहेछ होला है।
न्याप्पी आएको रहेछ है।
माथि छैन पठाइदिएको है।
माथि पनि एउटा पार्सल छ, त्यो चाहिँ ब्यागमा नअटेर ल्याउनु पाइनँ मैले, सकिनँ।
त्यो पनि विशाखाले पठाइदिएको। अब दामी पाउँदैछ त है एमाजोनको त।
आमै न्याप्पी आमा लु यतिले त इनफ हुने रहेछ नि अन्त,
ए भक्कै रहेछ।
लु मेरो भाइ त अब नधुँदा पनि भयो।
दामी रहेछ।
ए भक्कै रहेछ।
ठुलो पनि रहेछ है।
हो
ए लु मेरो भाइ त ठुलो भाइ चाहिँ हुने रहेछ नि हौ।
ए ए
ए
ल thank you Vishakha.
ल
दामी रहेछ।
ड्याममै रहेछ
ध्यान त कस्तो मन पर्यो।
हो।
हेर न आमा, सबै खोल्नु हौ, खोल्नु सबै मन पर्यो।
खोलौँ न अन्त, ल एकछिन खोलौँ, त्यहाँबाट यो सर्ट आउट गरौँ न अन्त। ल ल्याइकन आउँ उताबाट
ल्याउ न।
अँ ले ले ले
ल्याउँछु ल एकछिन। अब बोक्नु पऱ्यो आमाले चाहिँ ड्युटी।
ल
ल थाक्दैन नि हाम्रो नयाँ
मजा लाग्यो है।
हुँदो रहेछ नि त है।
बोजू, कहाँ थाक्छ हौ नाति बोकेर। ल अरू पनि एकछिनलाई देखाउँछु नि तपाईँहरूलाई। आधी उधी त हामीले चलायौँ पनि, र पनि यहाँ आधी चाहिँ राखिराखेको छौँ। पहिला यो प्याकिङ भएको लैजाउँ न। ल
ठुलो रहेछ नि त।
छवटा रहेछ एउटा पकेटमा है।
एउटा प्याकेटमा ए एक डजन रहेछ है।
अँ 12। उसलाई त अन्त कति अम्बो एक वर्षमा ज्यादा हुने रहेछ है।
ल
कि त्यो पनि अलिक ठुलो रहेछ, कस्तो मन पर्यो।
लु यो खोला प्याकिङमै हो अब।
यहाँ नि है।
ल, कसले दिनुभएको?
यो हामीलाई काकीले, मुन्टाको काकी, यो काकाको काकीले दिनुभएको।
ए हो, के रहेछ हेरौँ है अब। ए लु, एकछिन लतालिङ्गै पारौँ, त्यहाँबाट मिलाउँ न ल।
अहिले मिलाउँ।
ऊ आइसाला
गिफ्ट खोल्नु त फेरि म त
दामी रहेछ यो।
आइसाला लु।
ए यो के पो, यो त बेग नानी बोक्ने है।
बेबी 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 ऱ्यापर, नानी हालेर बोक्ने क्या।
यसो गर्नु गरेर।
सिधै उयो टाइपको।
हामी झन्डै किनेको थियो होइन,
यस्तै
यो
नकिनेको है।
दुई
उयसमा सोधेको।
अब थाहा छ हामीलाई
तिनवटा प्याक छ।
तिमी हामीले सोधेको।
नकिन्नु है।
यस्तो किन्न आँटेको थियो है, चार पाँचवटा त यस्तै गिफ्टै होला मलाई लाग्दा जति सक्दो।
गिफ्टै आयो। ए कस्तो दामी रहेछ नि त क्वालिटी।
त्यहाँ हालिकन।
विन्टरमा काम लाग्ने रहेछ, तर कुद्ने भए सक्दैन विन्टरसम्म त।
विन्टरसम्म त हाम्रो भाइ त,
अलिक दिन सानो हुन्छ।
हाम्रो भाइ ठुलो छ। त्यसो भनेर नजर लाग्छ।
त्यसो भन्नु हुँदैन है। लु यता पनि हेरौँ।
तिमी र मैले के कसले सोधेको को त्यहीँ हस्पिटलको मुनि उसमा।
हामीले सोधेको अम्बो
यो
यस्तो थिएन तर है त्यहाँ।
थिएन।
यस्तै किन्नुको लागि सोधेको थियौँ कि।
डक्कै डङ सबै युज गरिदिनु पर्छ होला हौ।
अन्त अब म त मेरो लगाइदिइहाल्छु ल।
अब पछि नानीलाई सानो भइहाल्छ है।
सानो ए यो दामी छ हेर्नु।
मेरो छोराको छ, मेरो सासु त।
ए
ऊ यहाँ पनि छ बेल्ट।
ल काकी thank you.
ल निकै तङ्ग्रिसकेको छ हाम्रो सुत्केरी।
यहाँ पनि छ, यो हाम्रो बेबीको त्यस्तै हो यो हो।
ए ए ब्ल्याङ्केट है।
त्यसमा चाहिँ यो चाहिँ अलिक ठुलो छ हो, यसमा चाहिँ यस्तै।
यो ब्ल्याङ्केट।
ए बेल्टले है, त्यो ट्याक्कै उयो गरेर ऱ्याप
बेल्टले।
यो चाहिँ बेल्ट
गरेर।
यो त पछि अलिक पछि हुन्छ।
यस्तो गर्ने।
ल ल ल ल ल
यसमै थियो होइन यो?
हजुर यो पनि थियो यसमै, यो पनि दिनुभएको। अब नाम मेन्सन नगरौँ ल।
ए सेटै रहेछ।
ल
यो हाम्रो बेबी भयो भनेर। यहाँ पनि छ।
यहाँ पनि छ त्यस्तो बहिनीले पठाइदिएको यो।
यहाँ पनि छ उयो।
यो चाहिँ भयो।
ल
यो पनि छ हेर्न।
टिकटिकै रहेछ दुईवटा तिनवटा चारवटा।
हेर्न भइगयो हो यो यिनीहरू चाहिँ हेर्न ठुलो है।
अब चाहिँ म खोल्छु ल, अब पापाले खोल्छ अब।
ए यो रहेछ।
ए
पापाले खोल।
ए हाफ प्यान्ट र टी सर्ट रहेछ है।
दामी रहेछ।
ल ल यो चाहिँ दामी, यो चाहिँ अस्ति पनि लगाइदिएको थियौँ, पछि फेरि गरम भएर खोलिदिइहालेँ है।
ए यो
यो बबी छेमाले दिनुभएको होइन।
यो चाहिँ भविष्य।
ए ल ए राल दामी छ, सुरुवाल छ, यहाँ पनि छ बेबी सुट।
खोलेर। ए यहाँ पनि रहेछ बेबी सुट।
ए
कलर राम्रो रहेछ यो पनि।
यो कलर चाहिँ एक्स्ट्रा रहेछ
दामी रहेछ यो पनि है।
राम्रो रहेछ है।
दादा।
ए
हेर्नु न, मैले चाहिँ मुन्डाकोहरूलाई चाहिँ एक वर्षको लागि ल्याइदिनु ल
आम्बो ठुलो ठुलो ल्याइदिएछ।
अलिक ठुल्ठुलोमा
त्यहाँदेखि।
ए यो त टोपी होला सबै।
त्यो चाहिँ नभएको
टोपी नअटेको टोपीहरू सानो सानो भएर यो त भएन पनि भाइलाई।
यो हुँदैन। ए
यहाँ हेर्नु न दादा।
टोपीहरू सबै सानो।
आइसाला ए लु दसैँको पनि आएछ त एकैचोटि भाइको त अन्त।
तर पनि सेट हुन्छ, एउटा त किनिदिनु पर्छ हाम्रो बेबीको।
टोपी लगाएर किनिदिँदैन भन्नु जस्तो हेर्नु भनेको फेरि।
त्यो किनिदिनु पर्छ नि। के आयो यहाँ? आइसाला लु
यहाँ पनि ठुलो दामी आएछ।
अँ हो, ठुलो यो त हुन्छ नि होला 2 वर्षसम्म नै है।
लु दामी रहेछ है। ल बेबी ऱ्याप गर्ने नै हो यो पनि त।
यो खालको त पुरा भएछ हौ है, बेबी ऱ्यापर है।
है यो त खुट्टा भएको रहेछ नि त।
ठिकै छ त अन्त।
यो त खुट्टा खुट्टा भएको रहेछ नि त।
खुट्टा भएको रहेछ नि मजाको।
कतिवटा, चारवटा कि पाँचवटा भयो यस्तो।
ल
यो नखोल्नु ल, ब्ल्याङ्केट त हो।
त्यो दामी छ है।
ब्ल्याङ्केटै हो यो।
त्यो पनि है ब्ल्याङ्केट दामी रहेछ यो पनि।
यो पनि ब्ल्याङ्केट हो, नखोल्नु हो।
दामी छ है।
माथि पनि त हामी सिँगेन नि त। यो चाहिँ यो मच्छरदानी, यो
ए
मच्छरदानी।
हलको लागि डबल बेडको मच्छरदानी हो।
मच्छरदानी।
यो पनि हाम्रो भाइको मच्छरदानी नै हो।
अहिले लगाउनु त्यो
यो हेरौँ न के के हो।
के रहेछ हेर न।
ब्ल्याङ्केट।
ब्ल्याङ्केट हो भने त हेर्दिनँ होइन, उयो बिग्रिन्छ नि त, हेर त ब्ल्याङ्केट
ए हेर्नु। ए
ब्ल्याङ्केटै रहेछ। ल
ब्ल्याङ्केट। ए खोल्नु चाहिँ नपाला।
यो चाहिँ नआउने रहेछ नि दादा, मैले चिनेको थिइनँ त।
ए
यो चाहिँ उयोसँगै हो, प्लास्टिकसँगै भएको, नुहाउँदाखेरि राख्ने रहेछ।
ल
यो टवेल जस्तो पनि रहेछ नि त हो।
ए अँ रहेछ।
दामी रहेछ यो पनि।
ल
आएछ है।
यो सबै मुन्टाबाट ल्याइदिएको यस्तो चाहिँ मैले भन्नु।
पिङ्क कलरको। ल हाफ प्यान्ट र T shirt, half pant T shirt blanket, यो बेबी त्यो ऱ्याप गर्ने ब्ल्याङ्केट टाइपको हो। अरू के के छ त्यस्तो रहेछ, जम्परहरू।
हेर न
जम्पर फेरि।
ल ए ल
हो, यिनीहरूले एउटा
ए यो पनि दामी कलर रहेछ।
यो।
यो त ठुक्कै रहेछ यो पनि।
विन्टरमा ठिक्क हुन्छ, त्यो चाहिँ तातो हुन्छ।
ए दामी रहेछ यो पनि है।
ल यो पनि ठिकै रहेछ, दामी रहेछ, ठुलो ठुलै रहेछ है।
ठिकैको रहेछ, यो पनि लगाइदिनु पर्ने रहेछ।
हेर्नु न, यो लाएर कति टुकुल टुकुल हिँड्ने, प्याक प्याके चप्पल लाएर प्याक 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 गरेको छ है त।
ल हाम्रो भाइ 16 दिन त पुग्दैछ।
त्यही त।
ल तिम्रो हेर त, यी नौरनमा आएको भाइ लुगाहरू गिफ्टहरू
सुतिरहेको छ, हेरेको छैन।
भोलि पर्सि हेर्छ नि भिडियो। निशा नानाले दिनुभएको माथि रुममै राखेको छु ब्ल्याङ्केट हो, दामी छ त्यो ब्ल्याङ्केट पनि।
ए ए यो पनि ब्ल्याङ्केट मजाको रहेछ त्यो।
ए यहाँ पनि छ त्यसै यहाँ त दुइटा
ए यहाँ ब्ल्याङ्केट एउटा त लगाइदिँदै पनि छु यस्तो होइन?
अँ
लगाइदिँदैछु,
ए दुइटा।
अँ ए ठिक्कै भएछ है।
अर्को पनि छ,
अँ
यो पनि दामी दामी रहेछ यसमा ब्ल्याङ्केटहरू।
ए ए यो चाहिँ मेरो कान्छी बहिनी
ए अँ
हेर्नु
ए यहाँ पनि रहेछ।
ए हो, टिकटिके भेस्ट पनि रहेछ।
ठुल्ठुलो दामी दामी रहेछ है टिकटिके त है।
अघि चारवटा थियो।
अँ
यो दुइटा लगाउँदा कस्तो देख्छ होला हाम्रो भाइलाई
ल उता जाँदा है, मुन्दा जाँदा, उता तिम्रो माइत घर जाँदाखेरि ससुराली जाँदा लगाइदिनु भएको ब्ल्याङ्केट।
है? नेक्स्ट टाइम यो
दादालाई।
हाम्रो बच्चालाई यो खालको ब्ल्याङ्केट पनि पुरा भएछ हेरेर हेरौँ न।
हेर ए ब्ल्याङ्केट,
ए यो पनि थिएछ नि त, हेर्नु दामी कलर मम्मी।
अँ ए अँ त्यो पनि रहेछ, दामी रहेछ यो।
ए बेबी सुट पनि रहेछ पिङ्क कलरको। ए
ए अब त्यो अर्को पर्पल धोइदिएर यो ओछ्याइदिनु पर्ने रहेछ दादा है।
अँ
ल दामी रहेछ नि है।
यो त उयो उयसमा ओछ्याएको जस्तो रहेछ है, सेम कलर मात्रै बेग्लै है, दामी है यो पनि।
अँ त्यही त।
दामी दामी आएको रहेछ टावल।
त्यो अलिक ठुलो छ योभन्दा दादा। यहाँ रहेछ यो।
यो के छ?
मेरो हाफ प्यान्टहरू जस्तो लाग्यो।
ए
ए अस्ति हेरेको थियौँ हामीले है,
यो त अस्ति ल्याइदिएको, पहिल्यै पठाइदिएको हामीले।
ए
बिर्सिरहेको थिएँ। यो चाहिँ हेरेको थिएन एउटा।
त्यो ए अँ त्यो पनि रहेछ।
यो हात झिकिदिउँ ल, लगाइदिउँ ल,
अँ लगाइदिउँ यो
अँ
अब तैँले सानो हुन्छ नि त।
लगाइदिउँ लगाइदिउँ यो।
अँ ए
यो चाहिँ ठिक्कै हुन्छ हाम्रो छोरालाई।
अँ यिनीहरू ठिकै हुन्छ, यो पनि ठिकै हुन्छ, यो पनि
यो चाहिँ अब त्यसलाई ठिक्कै हुन्छ। अब चाहिँ यो लगाइदिनुपर्छ।
ल
अँ यो पनि हुन्छ।
यो पनि अब यो पनि हुन्छ,
अँ ए
त्यो पनि हुन्छ, लगाइदिउँ न।
सबै लगाइदिनुपर्छ अब।
अँ अँ यो त हेर्नु न हाफमा दामी रहेछ, गरम हुँदा लाउने।
गरम हुँदा।
दामी दामी पो आएछ त है। है
अहिलेको त कहाँ कहाँ पो छ गन्जीहरू?
अघि त्यहीँ राखेको थियो नि
उतै
गन्जीहरू
त्यहाँ छवटा कि कतिवटा छ हौ।
यो एकपट्टि राखिदिउँ न सेपरेट ल।
मलाई कस्तो खुसी पो लाग्यो त, ठुलो दिएर हेर्नु, सानो भन्दाखेरि कति ठुलो, फेरि कति बुझेर दिएको है, मजाले है, ठुलै है।
अँ यस्तो है ठुल्ठुलो है, के राम्रो राम्रो है फेरि दामी दामी। अँ त्यही त दामी दामी है फेरि है।
खुसी लाग्यो मैले टिकटिके गन्जी पाउँदा।
भर्खर न्यु बोर्न बेबीको लागि भनेर किन्यो भने त हाम्रो भाइलाई अटेन लुगाहरू, सानो सानो भयो त्यो।
अँ बेस। अँ
हामीले किनेको थियौँ त्यो त सबै साँघुरो भयो, टोपी पनि सानो भयो हो।
सानो भयो।
लु आम्मामा ड्याम्मै भयो नानीको गिफ्टहरू, दामी दामी लुगाहरू आएको छ।
अब नि एउटा झोलामा राखिदिउँ कि दादा, लाउने चाहिँ झिकिदिउँ न बाहिर ल भाइ मम्मी।
ल
लाउने चाहिँ झिक्दै यो र यो झन् एउटा एउटा रहेछ।
योहरू पनि गिफ्टै हो, यो भएको सबै गिफ्टै हो।
दामी दामी।
योहरू सबै विन्टरमा लगाइदिनुपर्छ होला, किन अलिक
अँ अँ
अलिक ठुल्ठुलो चाहिँ।
ठुलै छ नि त यो, ठुल्ठुलै छ नि त।
अन्त गरम।
यो त होइन होला है,
ए त्यो ब्ल्याङ्केट पनि हो एउटा। अँ यो हो, यो पनि गिफ्टै हो
यो हो।
ए अँ
उसको।
ल हेर त,
यो ब्ल्याङ्केटहरू।
यो गिफ्टै हो नि भाइको।
ए दामी रहेछ, ठुलो रहेछ।
अहिले ओढ्दा पनि हुने रहेछ यो त, नानीलाई ओढाइकन सुत्दा दामी रहेछ है, कलर पनि है, मजाले सुत्छ हो।
सुत्यो हेर्न हो।
यसको ठिक्कै टाइमिङ चाहिँ 2 बजी, 2:30, 3 बजी बिहान पाखा चाहिँ उठ्छै उठ्छ, बिउजिन्छ बिउजिन्छ। त्यति बेला चाहिँ उसलाई उठाएर साफसफाइ गरिदियो, त्यहाँदेखिको फेरि एकपल्ट बुबु दियो, त्यहाँबाट फेरि सुत्छ है।
अँ
हिजो चाहिँ अलिकति झगडा गऱ्यो हो, फेरि यहाँ मच्छर लागेर घरि मुसा आउँछ, साङ्ली लाग्छ हो, त्यसले गर्दा चाहिँ राति ड्युटी बस्नुपर्ने भइरहेको छ। मैले हिजो दुईवटा मुसा फ्याँक्दै यहाँनिर त्यो टाल्लिने ल्याइकन आएको थिएँ कि साह्रै भएर।
बेडमा आउँछ नि त नानीको औँला टोकिदिँदैन क्या हौ।
यत्रो बिघ्न हामीले माया पायौँ, हाम्रो नानीले जन्मिने बित्तिकै नौरनमा आज 16 दिनको भयो हाम्रो नानी। त्यतिन्जेलसम्ममा हामीले धेरै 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 माया पायौँ, आशीर्वाद पायौँ, गिफ्ट्सहरू पायौँ होइन, सबै मिसिएको छ। अनि हामीले इन्डिभिजुअली तोकेर भन्नु गाह्रो पर्यो कसले के ल्याइदिनु भएको भनेर होइन, तर जतिले ल्याइदिनु भयो, तपाईँहरूले दिनुभयो, गिफ्ट गर्नुभयो, हामीलाई माया दिनुभयो, त्यसको लागि हामी एकदम मनबाटै धन्यवाद भन्न चाहन्छौँ। आन्तरिक हृदयदेखि नै तपाईँहरू सबैप्रति हामी आभारी छौँ।
Thank you सबैलाई धेरै धेरै धन्यवाद यस्तो दामी दामी गिफ्ट दिनुभएकोमा।
वर्ष दिनै पुग्छ अब हामीलाई यो हो।
लकडाउन परेर हामीले जान्नु पनि सिक्यो पनि त।
अनि हामीले पनि सिक्यौँ नि त यो कुराबाट होइन। हामीले पाइरहेको छौँ भने हामीले पनि कसैलाई दिनुपर्छ भन्ने कुराहरू पनि सिकिरहेको छौँ। म र रबुले विशेष गरी आमालाई त थाहा छ है, आमाहरूलाई त गाउँमा अब गाउँको रीति के हो त्यो कुराहरू सबै थाहा छ। हामी चाहिँ नयाँ पेरेन्ट्स भएकोले गर्दा, नयाँ आमा पापा भएकोले गर्दा हामीलाई पहिलो अनुभव हो, तर एकदमै हामी खुसी छौँ, एकदमै रमाइलो लागिरहेको छ, मजा लागिरहेको छ। अब सबै बिजी छ यहाँ अब लुगाफाटा मिलाउनुको लागि। कुखुराहरू पनि पाएको छौँ फेरि है, कुखुरा सबै सबै चाहिने कुरा हामीले वर्ष दिन पुग्ने गरी सब चाहिने कुराहरू पायौँ हामीले, सबै गिफ्टहरूदेखिको लिएर है।
कलर कस्तो मिठो है।
कस्तो मन पर्यो।
अब त्यो पर्पल ठुलो चाहिँ धोएर नि यो
हामीले नानी आउनुभन्दा अगाडि नै पाएको गिफ्टहरू आजसम्म पायौँ।
योमा गिफ्टै हो नि फेरि।
त्यो पनि गिफ्टै हो।
यो चाहिँ ठुलो छ कि कोक्रोमा सानो देखिरहेको छ।
ल, तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी मनबाटै। यस्तो दामी दामी कुराहरू, दामी दामी गिफ्ट्सहरू, सामग्रीहरू, सबै सरसामानहरू पायौँ हामीले। एकदम हामी आफूलाई भाग्यमानी पनि ठान्छौँ होइन। सो अब चाहिँ हामी थन्कोमनको काम सुरु हुन्छ। ल, अब चाहिँ मेरो यहाँ लुगा धुने काम छ डल्लै हो। ल, अब चाहिँ तपाईँहरूलाई देखाइसक्यौँ। अब चाहिँ मेरो काम चाहिँ यो थन्कोमनको गर्ने र छानाछिनेक पार्ने अनि मेरो लुगा धुने पनि छ। ल, हेर्दै गर्न लगाइछ।